दर्शकबिन नमस्कार। खगेन्द्र र रुद्रकली नेपालबाट कतारतर्फको यात्रा दुई हात्ती। चितवनको हरियाली जंगल खोरसोरको हात्ती प्रजनन केन्द्रमा हुर्किएका खगेन्द्र र रुद्रकली अब नयाँ यात्रामा निस्किएका छन्। वर्षौंसम्म नेपाली माटोमा हुर्किएका यी दुई हात्ती बुधबार साँझ भैरवाबाट कतारतर्फ उडे, जहाँ उनीहरूको नयाँ संसार सुरु हुँदैछ। विदाईको क्षण भावुक थियो। सयपत्रीको माला अबिरले सजाइएका खगेन्द्र र रुद्रकलीलाई हेर्दा धेरैका आँखा रसाए। आफ्नै सन्तान जस्तै हुर्काएका हात्तीलाई विदाई गर्दा वन मन्त्रालयका सचिवले भने, छोरी अन्माए जस्तो भयो। त्यो क्षण केवल विदाई मात्र थिएन, नेपालले पहिलोपटक आफ्नो मित्र राष्ट्रलाई दिएको विशेष उपहार पनि थियो। कतारको अलखोर पार्कस्थित वातानुकूलित चिडियाघरमा अब यी दुई हात्तीको नयाँ घर हुनेछ। संरक्षणकर्मीहरूका अनुसार त्यहाँको वातावरण हात्ती मैत्री छ, जसले उनीहरूलाई कुनै तनाव नदिने विश्वास गरिएको छ। अझ सान्त्वनाको कुरा त नेपालबाट दुई माउते र एक पशु चिकित्सक एक महिनासम्म कतारमै बसेर उनीहरूको हेरचाहमा सघाउनेछन्। यो यात्रा केवल दुई हात्तीको स्थानान्तरण मात्र होइन, सन् 1977मा सुरु भएको नेपाल कतार कूटनीतिक सम्बन्ध 5 दशक पूरा गर्न लाग्दा गरिएको यो उपहारले दुई देशबीचको सम्बन्धलाई हात्ती जस्तै बलियो बनाउने अपेक्षा गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निर्णयअनुसार कतारका अमिर नेपाल भ्रमणपछि यो प्रक्रिया अघि बढाइएको हो। सन् 2018मा जन्मेकी रुद्रकली र सन् 2019मा जन्मेका खगेन्द्र अब नेपाली आकाश छोडेर कतारी भूमिमा पाइला टेक्दैछन्। उनीहरूको नयाँ जीवन सुख, सुरक्षा र सन्तान वृद्धिले भरिएको होस् भन्ने कामना आज नेपालबाट बगिरहेको छ।
उपहार दिएको छ, हस्तान्तरण गर्ने कार्यक्रम रहेको आज हो। र दोस्रो चाहिँ अलिकति इमोसनल पनि हो। हात्तीलाई हामीले उपहारको रूपमा दिँदाखेरि एउटा अर्कै खालको अनुभूति पनि भएको छ। र यो दिन आजको यस क्षणमा मैले सर्वप्रथम हात्तीलाई संरक्षणको क्षेत्रमा जुन जुन संस्थाहरूले हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग, राष्ट्रिय प्रकृति संरक्षण कोष लगायत संस्थाहरूले योगदान गर्नुभयो र ती हात्तीलाई संरक्षण गर्ने क्षेत्र वरिपरिका नागरिकहरू, जनताहरू जसले आफ्नो ज्यानलाई समेत प्रवाह नगरिकन हात्तीलाई संरक्षणमा योगदान गरेर नेपाललाई विश्वमा हात्ती उपहार दिन सक्ने देशको रूपमा उभ्याए, उहाँहरूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु र सम्झिन चाहन्छु। र हात्ती दान गर्ने विषय असाध्यै गहकिलो सम्बन्धको द्योतक हो, प्रमाण हो र यसले एउटा असल सम्बन्ध, चिरस्थायी सम्बन्ध र एकदमै आत्मीय सम्बन्धको ले प्रत्याभूत गर्छ र यसले रिफ्लेक्सन गर्छ। र अब दोस्रो रूपमा आउँदाखेरि हात्ती हामीले उपहार दिने क्रममा यो हामी नेपालीहरूका लागि कुनै पालेको जनावर उपहार दिनु मुटुको टुक्रा उपहार दिनु जस्तै हो। यो नेपाली नागरिक, नेपाली जनताका यी दुईटा मुटुका टुक्राहरू हुन् र यसमा म आफैलाई पनि अलिकति इमोसनल फिल भएको छ। यसले छोरी अन्माए जस्तै र छोरीसँग सहयोगीको रूपमा पठाउने चलन पनि छ। हामी माउते र भेटनेरियनहरू पनि पठाउँदैछौँ। त्यो एउटा हाम्रो कल्चरको रिचनेस पनि हो। र यस सन्दर्भमा म नेपाल सरकारको प्रतिनिधिको हिसाबले खगेन्द्र र अनारकलीलाई नयाँ घरमा असल बसाइ होस्, दीर्घ जीवन होस्, स्वस्थ जीवन होस् र उहाँहरूको तन सन्तानहरू कतारमा वृद्धि भइरहन् भन्ने शुभकामना दिन चाहन्छु र यही प्रार्थना पनि गर्न चाहन्छु कि भोलि नेपालीहरूले त्यहाँ जाँदाखेरि 20औं वर्षपछि पनि यो नेपालको उपहार जीवन स्वस्थ र अझै बढेको अवस्थामा हेर्न पाऊँ भन्ने हाम्रो चाहना रहेको छ। र खुसी यस अर्थमा छौँ कि असाध्यै राम्रो ठाउँमा जाँदै हुनुहुन्छ। उहाँहरूलाई बस्ने व्यवस्थाको लागि वातानुकूलित व्यवस्था गरिएको छ। हाम्रो टिम त्यहाँ बस्नेछ र सिकाएर आउनेछ। त्यसले उहाँहरूलाई कुनै किसिमको भोलि स्ट्रेस हुने छैन भन्ने कुरा हामीले ढुक्क भएका छौँ र यस सन्दर्भमा मलाई असाध्यै खुसी पनि लागेको छ। र यस सम्बन्धमा म शकुन्तला महाकाव्यको एउटा भन्छु, हैन। जान्छिन् आज शकुन्तला घर भनी बढ्दो छ चिन्ता अति, प्रीतिका मनमा प्रवाह बहँदा रोकिन्न आँसु रति। हामी झैँ वनवासीको भयो यो गत यो घडी बस्छन् गृहस्थ कसरी छोरी विदाई गरी। म आज सम्झिन्छु हाम्रो निकुञ्जमा काम गर्ने साथीहरू, संरक्षणमा काम गर्ने साथीहरू, जसले उहाँहरूलाई हुर्काउनु भयो एउटा बेबीको तर्फबाट, उहाँहरूको मनस्थिति एकदमै अलिकति इमोसनल होला, तर यो खुसीको क्षण पनि हो र यसले भोलि हाम्रा सम्बन्धहरूलाई दृढ पार्नेछ र कतारमा नेपालीहरूले आगामी दिनमा एउटा श्रमको बजार मात्र होइन कि नेपालको पहिचान अलग किसिमले एउटा हात्ती प्रदान गर्ने देशको रूपमा, हात्ती उपहार दिने देशको रूपमा पनि त्यहाँ पहिचान बन्नेछ। र भोलि कतारमा नागरिकहरूले राष्ट्रिय दिवसको दिन हामीले दिएको उपहारहरू हेर्न पाउनेछन् र त्यो एउटा गजबको नेपालका लागि गर्वको क्षण हो। र यो गर्वको क्षणमा हामी सबै नेपालीको तर्फबाट पुनः खगेन्द्र र रुद्रकलीलाई विशेष शुभकामना दिन चाहन्छु।
आज हात्ती हस्तान्तरण गरेका छौँ। यसले चाहिँ के छ भन्दाखेरि नेपाल र कतार बीचको सम्बन्ध अझ बढी मजबुत, सुमधुर र प्रगाढ बन्दै जाने एउटा सङ्केत पनि हो, सँगसँगै हाम्रो अपेक्षा पनि हो। र आगामी दिनमा अझ भनौँ न हामीले चाहिँ जुन द्विपक्षीय सम्बन्धका हिसाबले कूटनीतिक, राजनीतिक लेभलभन्दा बाहिर अरू आर्थिक कूटनीतिका विभिन्न आयामहरूमा हामीले कामहरू गरिरहेका छौँ। र हामीले आज के फिल गरेका छौँ भन्दाखेरि वाइल्ड लाइफ कन्जर्भेसनको अर्को एउटा नयाँ आयाम थपिएको छ, नयाँ क्षेत्र थपिएको छ। यसमा पनि हाम्रा दुईटा मुलुकका सम्बन्धित निकायहरूबाट चाहिँ आपसी सहकार्य र सहयोग चाहिँ आदान प्रदान हुने एउटा चाहिँ मार्ग खुल्ला भएको छ। त्यसको हामीले उपयोग गर्दै जानुपर्छ। विस्डम पनि हुन्छ, स्ट्रेन्थ पनि हुन्छ, रेजिलियन्स हुन्छ र harmony to nature, very close to nature, त्यो सबै हिसाबले गर्दाखेरि के हुन्छ भन्दाखेरि यी दुईटा म्यामथ एनिमलहरू जुन हामीले हस्तान्तरण गरिरहेका छौँ, यिनीहरूले नेपाल र कतार बीचको बढ्दो सम्बन्धलाई पनि आगामी दिनमा रिप्रेजेन्ट गर्नेछन्, प्रकट गर्नेछन् भन्ने लाग्छ। र यिनीहरूको फर्दर ब्रिडिङबाट जुन यिनीहरूको सन्तानहरू, दर सन्तानहरू चाहिँ एक्सपेन्सन हुन्छ, त्यसले हाम्रो सम्बन्धलाई अझ थप दीर्घकालीन बनाउनेछ, थप सुमधुर बनाउनेछ, थप प्रगाढ बनाउनेछ भन्ने मलाई लागेको छ। म यही कुरा राख्न चाहन्छु। र सरले अघि नै भनिसक्नुभयो कि कतारमा पुगिसकेपछि पक्कै पनि त्यहाँको सरकारले अलखोर जू, जुन चाहिँ कतारको नर्थमा पर्छ, त्यो अलखोर जूमा चाहिँ उहाँहरूले वातानुकूलित एउटा चाहिँ वासस्थान बनाएर हात्तीलाई स्वागत गर्ने एउटा चाहिँ वातावरण तयार गर्नुभएको छ, इच्छा राख्नुभएको छ। त्यो अत्यन्तै खुसीको कुरा हो। यहाँबाट तत्काल गइसकेपछि यहाँको जुन ओरिजिनल हेबिट्याट हो त्यसभन्दा अलिकति फरक ठाउँमा पुग्दाखेरि केही समय अलिकति असहज हुनसक्छ। तथापि हाम्रो माहुतहरू पनि, प्राविधिकहरू पनि सँगसँगै जाने र उहाँहरूले त्यहाँ हात्तीहरूलाई केयर गर्ने जुन जनशक्ति छ त्यसलाई पनि तालिम दिने, ओरिएन्ट गर्ने हुनाले उहाँहरूको बसाइले पक्कै पनि त्यो हात्तीको चाहिँ त्यहाँको नयाँ ठाउँको चाहिँ जुन स्थानान्तरण भएको छ त्यसलाई चाहिँ अझ बढी चाहिँ एक किसिमले अझ स्थायित्वतर्फ क्रमशः बढावा दिनेछ। अत्यन्तै महत्त्वपूर्ण क्षण किन भन्दाखेरि आज हामीले खगेन्द्र प्रसाद र रुद्रकली दुईवटा हात्तीहरूलाई कतारका His Highness the Emir of the State of Qatar Sheikh Tamim bin Hamad bin Khalifa Al थानीले सन् 2024 अप्रेल 23 देखि 24 का बिचमा गर्नुभएको नेपालको राजकीय भ्रमणका सिलसिलामा चाहिँ त्यसभन्दा अगाडिदेखि नै कतार सरकारले समय समयमा गरेको अनुरोधलाई समेत मध्यनजर गरेर त्यसलाई अनर गरेर सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ उपलब्ध गराउने, गिफ्टको रूपमा, उपहारको रूपमा उपलब्ध गराउने भनिएको भनेर घोषणा गर्नुभएका हात्तीहरू चाहिँ त्यो उपहार चाहिँ हस्तान्तरण गर्ने क्षणमा पुगेका छौँ र त्यो अत्यन्तै महत्त्वपूर्ण क्षण मैले यसका लागि भने। र दोस्रो कुरा चाहिँ भोलि हामी आज चाहिँ यी हात्तीहरू यहाँबाट विदा गर्दैछौँ, जुन बेला भोलि चाहिँ कतारले आफ्नो नेसनल डे मनाउँदैछ। We are on the eve of the National Day of Qatar and we are very happy to note that these two mesmerizing animals will be there, will touch the land of Qatar, the soil of Qatar, on the very day of the national day of, on the very occasion of National Day of the country. त्यो अर्को महत्त्वपूर्ण क्षण मैले त्यसरी भने। र दोस्रो कुरा चाहिँ कतार र नेपाल बीच 1977 जनवरी 21 का दिन कूटनीतिक सम्बन्ध स्थापना भएको र त्यो कूटनीतिक सम्बन्ध स्थापना भएदेखि आजसम्म 49 वर्ष पुरा भएर अब हामी छिट्टै नै गोल्डन जुबिली इयरमा प्रवेश गर्दैछौँ। हाम्रो द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापनाको गोल्डन जुबिली इयर पनि हामी नेक्स्ट इयर अब जनवरी 21 पछि गोल्डन जुबिली इयर पनि मनाउँदैछौँ। त्यसैले यो अर्को महत्त्वपूर्ण क्षण पनि रह्यो। त्यसैले यी महत्त्वपूर्ण क्षणहरूमा हामीले हाम्रा बीचका नेपाल र कतार बीचका द्विपक्षीय सम्बन्धहरूलाई अझ बढी सुमधुर, प्रगाढ, विश्वसनीय र भरपर्दो तुल्याउँदै लैजानको लागि आपसी सहकार्यलाई अगाडि बढाउँदै लैजाने सिलसिलामा यो जुन परम्परागत ढङ्गबाट जुन किसिमले कूटनीति सञ्चालन हुन्छ त्यसमा चाहिँ यो गिफ्ट दिने प्रक्रिया प्रचलन, एनिमल गिफ्ट दिने प्रचलन पनि परम्परागत रूपमै प्रचलनमा रहिआएको हो र यो प्रचलनकै एउटा निरन्तरता स्वरूप हामीले नेपाल सरकारको तर्फबाट पहिलो पटक कुनै पनि विदेशी मित्र राष्ट्रलाई हात्तीहरू उपहार दिएका छौँ। त्यो पनि अर्को महत्त्वपूर्ण पाटो भयो। मलाई के लागेको छ भनेदेखि यी हात्तीहरू हाम्रो चाहिँ के भन्दाखेरि हाम्रो संस्कृतिको महत्त्वपूर्ण पाटो, इतिहासको महत्त्वपूर्ण पाटो र हाम्रो यो इकोसिस्टमको पनि महत्त्वपूर्ण पाटो, हेरिटेजको महत्त्वपूर्ण पाटो भएको हुनाले यिनीहरूको जुन विशेषता छ।
सो अवसरमा चाहिँ कतार सरकारले विभिन्न समयमा यो औपचारिक हिसाबले अनौपचारिक हिसाबले कतार सरकारलाई हात्ती दिने विषय थियो र त्यही कुरा त्यही बेलामा हाम्रो सम्माननीय राष्ट्रपतिज्यू श्री रामचन्द्र पौडेलज्यूले नेपाल र नेपाली जनताको तर्फबाट कतारका his highness the अमिरलाई कतारी जनतालाई उपहार स्वरूप एक जोडी गैँडा प्रदान गर्ने भनेर घोषणा भएको थियो। र उक्त घोषणा कार्यान्वयनको क्रममा हरिभद्र सरले भने जस्तै नेपाल सरकारको मन्त्री परिषदको 81 कार्तिक 2 गते यो निर्णय भएर चाहिँ यो एक जोडी हात्ती चाहिँ कतारको लागि आज उपहार प्रदान गरिएको छ। यी हात्तीहरू कतारको चाहिँ अलखोर पार्क दोहा स्थित चाहिँ चिडियाखानामा रहन्छन् यिनीहरू। र नेपालको तर्फबाट एउटा प्राविधिक टोलीले यो हात्तीहरू राख्ने ठाउँ, पार्क र त्यसको अन्य व्यवस्थापकीय कुराहरूको बारेमा हामीहरू गएर अध्ययन पनि गरेका थियौँ र हामीलाई त्यो उचित लागेर चाहिँ हामीले त्यहाँ चाहिँ हात्ती रहन सक्छ त्यो सबै कुराहरू चाहिँ ध्यान दिइएको छ। त्यो प्रतिवेदन र त्यस्तै नेपाल पक्ष राष्ट्र, नेपाल र कतार दुवै पक्ष राष्ट्र भएका यो वन्यजन्तु संरक्षण सम्बन्धी चाहिँ अन्तर्राष्ट्रिय महासन्धिहरू हैन, हाम्रा राष्ट्रिय कानुनहरूको परिधिभित्र रहेर यी हात्तीहरूको लागि हैन यहाँबाट त्यहाँ लैजाने प्रक्रियाहरू सम्पूर्ण पुरा गरेर यो हात्ती हस्तान्तरण गर्न लागि छ। यी दुईटा हात्तीहरू यो खगेन्द्र प्रसाद र रुद्रकली, खगेन्द्र प्रसाद 6 वर्षको र रुद्रकली करिब 7 वर्षको हुनुहुन्छ। एउटा भाले हात्ती, एउटा पोथी हात्ती। यो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गतको यो खोरसोरमा भएको हाम्रो एलिफेन्ट ब्रिडिङ सेन्टरमा चाहिँ सन् 2019 र सन् 2018मा जन्मिएका दुईटा हात्तीहरू हुन्। हामीले यसलाई यहाँ नेपालमै जन्मिएका हामीले चाहिँ स्याहार सुहार, स्याहार सम्भार, केयर हैन, लभका साथ हामीले हुर्काएका यी हाम्रा एकदम महत्त्वपूर्ण चाहिँ हाम्रा सम्पदाहरू हुन् यी दुईटा। यसरी चाहिँ वन्यजन्तु संरक्षण सम्बन्धी यो अन्तर्राष्ट्रिय कानुन र नेपालको पनि हाम्रो कानुन छ, डोमेस्टिक ल, त्यो सबै पुरा गरेर साइटिस प्रमाणपत्रहरू, यसको निरोगिताको भ्याक्सिनेसनका कुराहरू, निरोगिताको प्रमाणपत्रहरू लगायत सम्पूर्ण प्रक्रिया पुरा गरेको मैले फेरि पुनः जोड्न चाहन्छु। र आजैका मितिमा यो हाम्रो यो भनौँ न हाम्रो रूपन्देही भैरवाको लागि एउटा चाहिँ यो स्पेसल मोमेन्ट पनि हो, एउटा यो प्रोफाउन्ड अपर्च्युनिटी पनि हो कि हामीले हाम्रो रूपन्देहीको यो अन्तर्राष्ट्रिय विमानस्थलबाट, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ यो हात्तीहरू विशेष कार्गो विमानबाट आज चाहिँ दोहा पठाउन लागि छ। र यस।
Two elephants is gesture of the historical and close friendly relation of our two countries. Also, I would like to express thanks and appreciation of the Ministry of Foreign Affairs of Nepal, the Ministry of Forest and Environment, the Department of National Park and Wildlife Conservation, and all Nepali government's offices who worked for the transport of the elephants. Thank you for.